आम्मामा साथीहरू, यहाँ त यति ठुलो पानी परिरहेको रहेछ। ओहो हो हो, कस्तो परिरहेको रहेछ, कसरी जाने होला।
मेरो यो बेल्ट फाटेको रहेछ यार, यो बेल्ट चाहिँ किन फाट्यो?
यहाँबाट रेकर्ड कहाँ के गर्नु भन्नुहुन्छ, म एकछिन चाहिँ ठिकै होला जस्तो लाग्यो है साथीहरू।
नमस्ते, welcome back to my channel. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा साथीहरू। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म तपाईहरुलाई यस्तो ठाउँमा लाँदैछु। म आज पानी आइरहेको छ, पुरा आकाशमा यस्तो बादल, कालो बादल चलिरहेको छ। तपाईहरुलाई म देखाउने नै छु। त्यहाँ गएपछि बाटोमा कस्तो हुन्छ के हुन्छ, let's see है त साथीहरू। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। तपाईहरु फटाफट सब्सक्राइब चाहिँ गरिदिनु होला है त। Let's see. अहिले चाहिँ म यहाँबाट निस्किएको साथीहरू, निस्केको अवस्था है। अहिलेसम्म चाहिँ यहाँ चाहिँ परेको छैन पानी, बाटोमा चाहिँ कता कता परिरहेछ है। यहाँ चाहिँ उही ठाउँमा परिरहेको हुँदैन, उही ठाउँ परिरहेको हुन्छ, नजिकै परिरहेको हुँदैन, अलि उतापट्टि जाने बेलामा पानी परिरहेको हुन्छ। यस्तो हुँदो रहेछ यहाँ पनि। हाम्रो नेपालमा मात्रै भने, नेपालमा तर पानी पऱ्यो भने सबै जताततै परिरहेको हुन्छ क्या। यहाँ चाहिँ यहीँ पऱ्यो भने अलि उतासम्म पर्दो रहेछ क्या पानी चाहिँ। यस्तो छ क्या यहाँको चाहिँ स्पेसल, के अरे के भनौँ विशेषता। तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ साथीहरू, पुरै तुवालो ला जस्तो भइरहेछ है। आकाशमा पुरा त्यो धुलोहरू चाहिँ पुरा उडिरहेछ। सायद यसको यो पानी पर्नुभन्दा अगाडिको उसो होला। अबुधाबीतिर सिटीतिर पानी परिरहेको छ होला सायद, यहाँ पनि परिरहेको थियो हिजो। यहाँ चाहिँ फेरि हल्का स्पिड उस भयो भने फेरि पुरै क्यामेराले हानिहाल्छ क्या साथीहरू। त्यही भएर अब तपाईँहरूलाई म अहिले क्यामेरा आयो भने क्यामेरा पनि देखाउँछु साथीहरू। अब यहाँ बाटो हेरेर चलाउनु पर्ने अवस्था हुन्छ। अब यहाँ यस्तो छ साथीहरू, दायाँ बायाँ पुरा उस चलिरहेछ। अब हावाहुरीले अब यस्तो भइरहेको अवस्था छ। अब के गर्ने, गाह्रो छ साथीहरू होइन। यहाँ चाहिँ जस रुल्सहरू चाहिँ फलो गरेन भने अब गाडीहरू त धेरै स्पिडमा हुन्छ साथीहरू, रुल्सहरू फलो गरेन भने त गयो। त्यही हो, अब रुल्स चाहिँ एकदम फलो गरेर चलाउनु पर्ने हुन्छ। अब बिस्तारै बिस्तारै ठ्याक्क, अब धेरै स्पिडमा चलाउनु हुँदैन, नर्मलमा चलाउनु पर्छ साथीहरू। मेरो यो बेल्ट फाटेको रहेछ यार, यो बेल्ट चाहिँ किन फाट्यो? मेरो यो बेल्ट फाटेको रहेछ यार, यो बेल्ट चाहिँ किन फाट्यो? साथीहरू सिटीमा आइपुगिरहेको छु। अब यहाँबाट केही समय मेरो सानो काम छ, त्यो काम सकेपछि म एक ठाउँमा जाँदैछु, अर्को ठाउँमा पनि जाँदैछु साथीहरू। यो रोडमा आइसक्यो, अब यहाँबाट अब धेरै लाग्दैन होला, पनि लागिरहेछ क्या। अब एसी अन गऱ्यो भने चाहिँ चिसो हुन्छ, फेरि एकछिनले चिसो हुन्छ, एसी अन गरेन भने फेरि गर्मी हुन्छ।
आम्मामा साथीहरू, यहाँ त यति ठुलो पानी परिरहेको रहेछ। ओहो हो हो, कस्तो परिरहेको रहेछ, कसरी जाने होला यार। अह हट, यतातिर अलि छैन कि।
त्यो जाम परेको अवस्था, पुरा पानीले रोड चाहिँ उस गरिरहेछ। यहाँ त पानी खतरा पानी परेछ, पुरै पानी परेछ साथीहरू। यहाँ त ठुलो पानी परेको रहेछ, अहिलेसम्म परेको रहेछ थोरै अगाडिसम्म, अहिले बन्द भएको रहेछ। अब ओहो कता जाने होला त, के गर्ने होला त साथीहरू?
यो पानीले त बिजोग बनाउने जस्तो छ त हौ। के टर्टमा पारिरहेको, सिग्नलै खुलेको छैन त। अनि भए टर्टमा पारिङ। ओहो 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 साथीहरू, ओहो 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 साथीहरू, यस्तो छ त हौ अवस्था त, अब गाह्रो छ त। पानी साथीहरू, पानी हेर्नुहोस् त, यहाँ त कस्तो पानी छ त हौ। ओहो ओहो, पानीको ताल पो पोखरी पो छ त हौ। पोखरी छ पोखरी, कताबाट जाने, कसरी जाने? ओहो आइ त हाल्यो, यहाँ त पुरै खोलो पो हिँडिरहेको छ त हौ। हट, बल्ल बल्ल निस्कियो यार, यो पोखरीबाट त निस्किएको अवस्था। अब यहाँबाट चाहिँ कसरी उम्किने त, कहाँ के गरौँ भनेपछि म एकछिन चाहिँ त्यतै जाउँ होला जस्तो लाग्यो है साथीहरू। हो त्यस्तो फर्काइदिउँ होइन, यस्तरी फर्काइदिएर यहाँबाट फर्काइदिनु लागा, जे पर्ला पर्ला, यसरी फर्काइदिएको अवस्था है। त्यस्तो छ, पानी देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले। ओहो गाडी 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 गाडी, साथीहरू अब छेप्ने भयो, छेप्ने भयो, हिलोले पानीको तालमा परिरहेछ। ओहो ल हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त। ओहो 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 बल्ल बल्ल आएको अवस्था। अब यहाँबाट त ओहो पानी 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 बिजोग छ त साथीहरू, रोड डुबेर यस्तो छ, कसरी निस्किने होला?
ओहो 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 ओहो, ल हेर्नुहोस् त, आमामामा खोलामाथि कसरी हो, गाडीभित्र पर्छ क्या पानी। ओहो आमामा साथीहरू, यहाँ त डुबान छ त। ओहो खत्तम पर्यो साथीहरू। ल हेर्नुहोस् त, आमामामामामा गाह्रो छ त हौ, गाह्रो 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 गाह्रो। कहाँबाट आयो यत्रो पानी आमामा रोडमा? हट यस्तो
रोडमा पानी पर्यो त अनि सकिन्छ। यस्तो छ त हौ साथीहरू, यस्तो छ त हौ साथीहरू। ल हेर्नुहोस् त तपाईँहरू आफै हेर्नुहोस् त साथीहरू, अनि सकिन्छ त। हट पानीले आमामामामा यत्रो पानीमा त कस्तो चल्छ त अनि। ल हेर्नु साथीहरू, पानीले ओ रोड त खल्दै बनाइसकेको छ।
अब यहाँ आएँ है, यहाँ आएर अब एकछिन यसो भित्र मलतिर घुम्नु पर्यो।
गाडीहरू यस्तो पानी यस्तो पानी भइरहेछ। यस्तो डुबानले चाहिँ यस्तो भइरहेछ रोडहरू चाहिँ पुरा गाडी यस्तो जाम भइरहेछ। आज बिजोग परियो साथीहरू, यस्तै छ आजको यात्रा एकदम झुर भयो। यस्तै भयो साथीहरू, हेर्दै गर्नुहोला। आज पानीले खतम बनायो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस् त, आमामामा खोलामा।